नमस्ते, म डिआर प्राजुल म्याग्नेट। केही हप्ता अगाडि कन्चनपुरका कक्षा 12 मा अध्ययनरत एकजना विद्यार्थी सुरज लेखकले सुसाईड नोट लेखेर आत्महत्या गरे र त्यो आत्महत्या गर्ने कारण शिक्षकलाई देखाए। त्यसपछि सामाजिक सञ्जालमा शिक्षकहरूले धेरै त्यस्ता स्टाटसहरू लेख्न थाले, जसले गर्दा अब बच्चाहरूलाई कुनै खालको निगरानी आवश्यक छैन, निगरानी गर्दै गर्दा उनीहरूलाई सुधार्न खोज्दै गर्दा, सही दिशानिर्देश गर्न खोज्दै गर्दा नराम्रो परिणाम निस्कन सक्छ। त्यो कारणले गर्दा my life my राइटको जमानामा अब धेरै हस्तक्षेप नगरौँ भन्ने खालका स्टाटसले ठुलो महत्त्व पायो। यो घटना एउटा प्रतिनिधि घटना हो र यो घटना घट्नुको कारण के हो र यो घटनाका दोषीहरू को छन् र कस्ता खालका व्यवहारहरू अब गरियो भने यस्ता घटनाहरू भविष्यमा घट्न सक्दैनन् अथवा घट्दैनन् भन्ने विषयमा चर्चा गरौँ। शास्त्रले स्पष्ट रूपमा के भनेको छ भने हरेक व्यक्तिलाई सबैभन्दा बढी आनन्द उसको कर्ममा हुनुपर्छ। तर विडम्बना के भइरहेको छ भने अहिले कुनै पनि व्यक्ति कर्ममा रमाउन सकेको छैन। एकजना शिक्षक शिक्षण पेसाबाट आजित हुनुभएको छ। एकजना व्यापारी आफ्नो व्यापार राम्रोसँग फस्टिन नसकेका कारणले गर्दा निराश हुनुहुन्छ र विद्यार्थीहरू अध्ययनमा रमाउन सक्नुभएको छैन। सबैभन्दा पहिला के हुनुपर्थ्यो भने कर्ममा रमाउने खालको स्थिति यदि सिर्जना हुँदो हो त यस्ता खालका घटनाहरू आउँथेनन्। अब यो कर्ममा किन रमाइएन त्यो विषयमा चर्चा गरौँ। जब हामीले कुनै काम गर्छौँ, त्यो काम गर्दै गर्दा हाम्रो शरीरबाट विभिन्न खालका रसायनहरू निस्कन्छ। जुन काममा हामीलाई अत्यन्तै आनन्द आउँछ, रमाइलो हुन्छ, त्यो काम गर्दा हाम्रो शरीरबाट खुसी निकाल्ने रसायनहरू निस्कन्छ। तर जुन काममा हाम्रो त्यति धेरै रुचि हुँदैन, त्यो काम गर्दा हाम्रो शरीरबाट तनाव निकाल्ने रसायनहरू निस्कन्छ। जब बच्चा अध्ययन गर्न थाल्दछन् त्यति बेला उनीहरूको शरीरबाट स्ट्रेस हर्मोन्स निस्कन्छ। जब शिक्षकले कुनै रुचि बिना अध्यापन कार्य गर्नुभयो भने उहाँको शरीरबाट स्ट्रेस हर्मोन्स निस्कन्छ र स्ट्रेस हर्मोन्स निस्किसकेपछि उहाँहरूमा निराशा आउँछ, उहाँहरूमा चिन्ता आउँछ। अहिले हाम्रा बच्चाहरू, अधिकांश बच्चाहरू निराश हुनुको कारण के हो भने उनीहरू अध्ययनमा रमाउन सकेका छैनन्। अब शिक्षकहरूले एकपटक मनन गर्नुपर्ने आवश्यकता देखिसकेको छ कि मैले पढाएको शिक्षण विधिबाट के बच्चाहरू आनन्द मनाइरहेका छन्, कि उनीहरू रमाइलो मानिरहेका छन्? यदि छैनन् भने अब मैले अवलम्बन गर्ने शिक्षण विधिमा परिवर्तनको खाँचो छ भनेर ठान्नुपर्छ र 21औं शताब्दीका बच्चाहरूलाई कस्तो खालको शिक्षण विधि अपनाउनुपर्छ भन्ने विषयमा उहाँहरू जानकार हुनुपर्छ। यदि कुनै पनि व्यक्ति कर्ममा आनन्द प्राप्त गर्न सकेन, यदि विद्यार्थीले अध्ययनमा आनन्द प्राप्त गर्न सकेन, शिक्षकले आफ्नो कर्मप्रति आनन्द प्राप्त गर्न सक्नु भएन, अथवा कुनै पनि व्यापारी अथवा कर्मचारीले आफूलाई सुम्पिएको काममा यदि आनन्द प्राप्त भएन भने ऊ कुलतमा लाग्ने र विभिन्न खालका दुर्व्यसनीमा लाग्ने र विभिन्न खालका दुर्घटनामा पर्न सक्ने हुन्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, अब हामीले बच्चाहरू अध्ययन गर्ने बेलामा त्यो अध्ययनलाई अत्यन्तै रमाइलो हुने खालको, the teaching and learning process should be fun, एकदम रमाइलो हुनुपर्छ र त्यो कसरी गर्न सकिन्छ त्यो विषयमा खोज गरौँ। हाम्रो समाजमा यदि कुनै बच्चाले नराम्रो काम गर्यो अथवा नराम्रो व्यवहार गर्यो भने त्यो बच्चालाई खत्तम भन्ने चलन छ। एउटा वाक्यांश अत्यन्तै महत्त्वपूर्ण छ कि बच्चा र उसको व्यवहार एउटै हुन सक्दैन, फरक चिज हो। म तपाईँलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। एकजना महिला आफ्नो छोरा प्रेममा फसेको कारणले गर्दा त्यो प्रेमबाट छुटकारा प्राप्त गराउन सकिन्छ कि भन्ने हिसाबले गुरु कहाँ जानुहुन्छ र गुरु कहाँ जाँदै गर्दा सबै कुरा गुरुलाई भन्नुहुन्छ। भन्दै गर्दा गुरुको सम्मुखमा एकजना शिष्य हुन्छन्, उनले सबै कुराहरू सुनेका हुन्छन्।
त्यसपछि गुरुले भोलि छोरालाई पनि सँगै लिएर आउनुहोस् भनेर भन्छन् र अर्को दिन जब ती महिलाले आफ्नो छोरालाई गुरुको पासमा लैजानुहुन्छ त्यति बेला गुरुको व्यवहारमा केही पनि परिवर्तन हुँदैन। किनभने गुरुलाई के लाग्छ भने बच्चा र उसको व्यवहार अलग कुरा हो। बच्चा कहिले पनि खराब हुन सक्दैन, बच्चा कहिले पनि खत्तम हुन सक्दैन, तर उसको व्यवहार कहिलेकाहीँ आफूले अपेक्षा गरे अनुसारको नहुन सक्छ। तर त्यति नै बेला शिष्यले जब त्यो प्रेममा फसेको बच्चालाई देखे त्यसपछि उनको व्यवहारमा परिवर्तन भयो, किनभने उनले बच्चा र उसको व्यवहारलाई एउटै ठाने। बच्चा प्रेममा फस्यो अर्थात् बच्चा खत्तम छ भनेर उनले सोचे। शिक्षक साथीहरू र अभिभावक ज्यूहरूलाई म के भन्न चाहन्छु भने यदि बच्चाले कुनै त्यस्तो नराम्रो काम गरे भने त्यो बेलामा बच्चालाई खत्तम नभनिदिनु होला। खत्तम कहिले पनि बच्चा हुन सक्दैन, तर उसका व्यवहारहरू खत्तम हुन्छ। र यदि हामीले बच्चालाई खत्तम होइनौँ, व्यवहारलाई खत्तम भन्ने हो भने व्यवहारलाई परिवर्तन गर्न सकिन्छ, तर बच्चालाई परिवर्तन गर्न सकिँदैन। अब बच्चालाई बदल्ने होइन, हामीले बच्चालाई बदल्न खोजिरहेका छौँ, बच्चालाई सम्झाउन खोजिरहेका छौँ। अब बदल्ने बच्चालाई होइन, बच्चाको व्यवहारलाई हो। र व्यवहारलाई बदल्नको लागि बच्चा र व्यवहार फरक हुन् भनेर हामीले ठान्नुपर्छ। र हामीले जब बच्चा सानो हुन्छ त्यति बेला बच्चाका हरेक क्रियाकलापलाई स्वीकार गरेका हुन्छौँ, तर जब बच्चा ठुलो हुँदै हुँदै जान्छन् त्यसपछि बच्चाहरूबाट हामीले ठुलो अपेक्षा राख्दछौँ र त्यो अपेक्षा परिपूर्ति यदि गर्न सकेनन् भने त्यति बेला हामी निराश हुन्छौँ र बच्चाप्रति विभिन्न खालका दुर्व्यवहारहरू गर्छौँ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ बच्चा हुँदाखेरि तपाईँका बाबु आमाले पनि तपाईँबाट धेरै अपेक्षा राख्नुभएको थियो र त्यति बेला तपाईँले के बाबु आमाको सबै अपेक्षा पुरा गर्न सक्नुभयो? पक्कै पनि सक्नु भएन। तपाईँले आफ्नो आमा बाबुको अपेक्षालाई परिपूर्ति गर्न सक्नुहुन्न भने तपाईँका सन्तानले, तपाईँका विद्यार्थीले कसरी तपाईँको सबै अपेक्षा परिपूर्ति गर्छन् भनेर ठान्नुहुन्छ? तसर्थ म के भन्न चाहन्छु भने अब अपेक्षा होइन, स्वीकार गर्न सक्नुपर्छ। बच्चाले जे गरेको छ, बच्चा जुन अवस्थामा छ, बच्चाको जे क्षमता छ, त्यसलाई यदि स्वीकार गर्न सकियो भने र जति बेला स्वीकार गरिन्छ त्यति बेला मात्र सुधार्न सकिन्छ। नस्वीकार्दासम्म कहिले पनि सुधार गर्न सकिँदैन। अभिभावकज्यूहरू, शिक्षक साथीहरू, म तपाईँलाई फेरि पनि सोध्न चाहन्छु, तपाईँले आफ्नो बाल्यकालमा अथवा अहिलेसम्म तपाईँले त्यस्ता धेरै कर्महरू गर्नुभयो जुन कर्महरू तपाईँले अहिले सम्झिँदाखेरि लज्जित महसुस गर्नुहुन्छ। यदि तपाईँले मलाई भन्नुहुन्छ भने मैले सयौं त्यस्ता कर्महरू गरेँ, कामहरू गरेँ, जुन काम मैले अहिले सम्झिँदाखेरि मलाई अत्यन्तै लज्जा महसुस हुन्छ, तर पनि त्यो काम गर्दैमा म खत्तम भइनँ। त्यो कामबाट अथवा त्यो कमजोरीबाट, त्यो गल्तीबाट मैले सिकेँ र सिकिसकेपछि त्यसलाई मैले जीवन रूपान्तरणको एउटा माध्यम बनाएँ। ठिक त्यसरी नै बच्चाले गल्ती गर्छन्, बच्चा कहिलेकाहीँ नचाहिँदो व्यवहार गर्छन्, तर त्यो गर्ने बित्तिकै हामीले त्यो बच्चा खत्तम होइन कि त्यो गल्तीबाट, त्यो कमजोरीबाट, त्यो दुर्व्यवहारबाट बच्चाले सिक्न सक्ने के छ भन्ने विषयमा यदि हामीले जानकारी प्राप्त गराउन सकियो भने बच्चा सुध्रिन केही पनि समय लाग्दैन। अन्त्यमा के भन्न चाहन्छु भने बच्चालाई कर्ममा रमाउने वातावरण सिर्जना गरौँ र बच्चा र बच्चाको व्यवहार फरक हो, अपेक्षा होइन, अब स्वीकार गरौँ र बच्चाको स्वभाव जस्तो छ त्यसलाई स्वीकार गरौँ, बच्चाको क्षमता जस्तो छ त्यसलाई स्वीकार गरौँ र यदि बच्चाले कुनै गल्ती गर्यो भने पनि त्यसलाई स्वीकार गरौँ।